दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। गृहमन्त्रीको कमब्याकले कहाँ कहाँ कम्पङ आएको छ? केपी शर्मा ओली लगायत पुष्पकमल दाहाल प्रचण्डका के के फाइल खुल्दैछन् त्यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। सांसद सार्वभौम संस्था हो, मन नपरी सरकारी ढाल्ने अधिकार राख्ने अर्थमन्त्री वाग्लेको भनाई। हर्क साम्पाङले रवि लामिछानेलाई लेखे खुल्ला पत्र किन लेखे त? खुट्टाको घाउ निको नबनाउने तर नयाँ जुत्ता किन्ने खालको बजेट आएको उचित छैन भन्दै हर्क साम्पाङले किन विरोधका लागि विरोध मात्रै गर्दछन् त? यसबारे विशेष रिपोर्ट छ। गिरिजा प्रसाद कोइरालाले गठन गरेको आयोगको प्रतिवेदन कार्यान्वयन गर्दै बालेन्द्र शाह सरकार। रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले भने हामी संयम हुन सक्यौं भने पार्टी कमजोर हुँदैन। बालेन क्याबिनेटका दयालु गृहमन्त्री सुकुम्बासीसँग सुधनको पश्चाताप। सुस्तामा छिर्यो भारतीय सुरक्षाकर्मी, स्थानीयहरूले प्रतिकार गरेर लखेटे। भारतीय एसएसबी सुस्ता प्रवेश गर्नुमा प्रधानमन्त्रीको अभिव्यक्ति जिम्मेवारी भएको नेकपा एमालेको आरोप। हर्क साम्पाङको हरकत भीष्मसँग प्रतिशोधले लिने शिखण्डी जस्तो, तर यो द्वापार युग होइन भन्दै कहिले सम्झिन्छन् उनले, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सर्वोच्च अदालतद्वारा वायु सेवा निगमको सञ्चालक नियुक्ति बदर, जेनजी मुभमेन्टद्वारा मन्त्री बर्खास्तीको माग। रावल आयोग कार्यान्वयन गर्नु भूमि मन्त्रालयले बनायो समिति। भारत नेपाल सीमापार रेल परियोजनाको प्रगति समीक्षा सहकार्यलाई थप सुदृढ बनाउने सहमति। दुर्घटनाको कारण पहिचान गरी सम्बन्धित निकायलाई प्रधानमन्त्री कार्यालयले दियो निर्देशन। दुर्घटना किन हुँदैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। विपद व्यवस्थापनमा प्रभावकारी भूमिका खेल्न स्थानीय सरकारलाई नेपाली काङ्ग्रेसको निर्देशन। प्रधानमन्त्रीले सत्ता टिकाउन सीमा विवादमा बेलायतसँगको संलग्नताको प्रसङ्ग उठाएको एमालेका नेता बादलको आरोप। ट्रेड युनियन खारेजी विरुद्धको रिटमा अन्तरिम आदेश दिन सर्वोच्च अदालतको अस्वीकार। बालेन्द्र शाह सरकारले पायो निरन्तर। काङ्ग्रेस बलियो भए मात्र लोकतन्त्र बलियो हुने नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाई। र दर्शक महानुभावहरू, केपी शर्मा ओलीले अझै खेल्दैछन् टिक्रम। एमाले पुनर्गठनको बहसमा कार्य दलहरूसँगको छलफल लगत्तै केपी शर्मा ओलीले बोलाए गुन्डो लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचार तर्फ लागौँ। दर्शक महानुभावहरू, भारतीय एसएसबी सुस्ता प्रवेश गर्नुमा प्रधानमन्त्रीको अभिव्यक्ति जिम्मेवारी भएको नेकपा एमाले आरोप लगाएको छ। नेकपा एमाले नवलपरासीको सुस्तामा हतियार सहित भारतीय सुरक्षाकर्मी प्रवेश गरेको विषयमा सरकारसँग जवाफ माग गरेको छ। प्रतिनिधि सभाको बैठक जारी रहेका बेला आकस्मिक समयमा माग्दै नेकपा एमाले प्रमुख सचेतक एनबहादुर महरले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालीले पनि भारतीय भूमि मिचेको अभिव्यक्ति दिएपछि भारतीय सुरक्षाकर्मी नेपाल प्रवेश गर्ने क्रम बढेर गएको दावी गरेका छन्। सुस्तावासीले भारतीय सेनालाई लखेटेको भन्दै उनले उक्त कदम राष्ट्रवादी भएको बताएका छन्। उनले प्रतिकार गर्नेहरूको सम्मानमा टोपी झिकेर शिर झुकाएका छन्। म धन्यवाद दिन चाहन्छु सुस्तावासीहरूलाई जहाँ एसएसबीको प्रतिकार गरेका छन् र लखेटिएका छन्। म आभार व्यक्त गर्न चाहन्छु ती राष्ट्रवादी जनतालाई। म भन्न चाहन्छु, म टोपी खोलेर शिर झुकाएर राष्ट्रवादी सुस्तावासीहरूलाई धन्यवाद भन्न चाहन्छु, उनले भने। महरले भारतीय सुरक्षाकर्मीले नेपाली भूमि प्रवेश गरेर जनता आतंकित बनाउने काम गर्दा सरकार के हेरेर बसेको छ भन्ने प्रश्न गरेका छन्। आज मात्रै नवलपरासी जिल्लाको सुस्ता क्षेत्रमा भारतीय एसएसबी बल नेपाल प्रवेश गरी त्यहाँ ठूलो समस्या भएको उनले बताएका छन्। नेपालको भूमिमा छिरेर गस्ती गरेको छ र त्यहाँ आतंकित सिर्जना गरेपछि स्थानीयवासी एकजुट भई त्यसको प्रतिकार गरेका छन्। पछि स्थानीयवासीहरूले लेखेका छन्, म यो सम्मानित सदनमा सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। म भन्न चाहन्छु कि नेपाल सरकार के हेरेर बसेको छ, उनले यसरी प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता हर्क साम्पाङले रवि लामिछानेलाई खुल्ला पत्र लेखेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई खुल्ला पत्र लेखेका छन्। शुक्रबार खुल्ला पत्र लेख्दै नेपाल भारत सीमा सम्बन्धी प्रधानमन्त्री बालेन्द्र शाहले दिएको अभिव्यक्तिबारे पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्न उनले माग गरेका छन्। राईले प्रधानमन्त्री बालेन्द्र शाहले गत जेठ 17 गते सांसद बैठकमा दिएको अभिव्यक्तिमा राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक धारणा माग गरेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिने क्रममा नेपालले पनि भारतको सीमा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएका थिए। त्यसपछि अर्का सम्पाङले तारन्तार लगातार विरोध गर्दै आएका छन्। यसैबीच दर्शक महानुभावहरू, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सांसद सार्वभौम संस्था हो, मन नपरे सरकारी ढाल्ने अधिकार समेत राख्ने बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय विपक्षी दलहरूले तारन्तार सरकारको चर्को आलोचना गरेपछि यस्तो उनले अभिव्यक्ति दिएका हुन्। डाक्टर वाग्लेले सांसदले कार्यपालिकालाई समग्र म्यान्डेट प्रदान गर्ने भएकाले आवश्यक परे सरकार गठन र विघटनको अधिकार प्रतिनिधि सभासँग रहने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा राप्रपाकी सांसद खुशबु अलीको प्रश्नको जवाब दिँदै वेस्टमिनिस्टर संसदीय प्रणालीको अभ्यासबारे उनले स्पष्ट पारेका छन्। उनले भने, वेस्टमिनिस्टर प्रणाली हो, कार्यपालिका अथवा देशको प्रधानमन्त्री नियुक्त गर्ने थलो यही नै हो, त्यसैले यो सार्वभौम नै छ। मन नपरेको खण्डमा सरकारी ढाल्न पाइने अधिकार यही थलोले राख्दछ। सरकार बनाउने, सरकार ढाल्ने, तर त्यहाँ वेस्टमिनिस्टर प्रणालीमा अब अङ्कगणित बहुमतीय प्रणालीमा एउटा स्थापित मान्यता नै छ, उनले भने। उनले बहुदलीय संसदीय प्रणालीमा अङ्कगणितीय आधार र स्थापित राजनीतिक मान्यताले पनि महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। दैनिक प्रशासनिक तथा नीतिगत निर्णयहरूमा हरेक विषय सांसदमा ल्याउन सम्भव नहुने भएकाले लामो संसदीय अभ्यासबाट केही अधिकार कार्यपालिकालाई प्रत्योजन गर्ने परम्परा विकसित रहेको समेत बताएका छन्। त्यसैले सांसद सार्वभौम संस्था हो, यति मन परेको छैन भने तपाईँहरूले यो सरकारलाई ढालिदिनुहोस्, उनले चुनौती दिँदै यस्तो बताएका हुन्। यसैबीच दर्शक महानुभावहरू, बालेन क्याबिनेटका दयालु गृहमन्त्री सुकुम्बासीहरूसँग नै पश्चातापको र माफी माग गरेका छन्। रासोपा नेतृत्वको सरकार गठन भए लगत्तै प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनमा काठमाडौँका विभिन्न स्थानमा सुकुम्बासी बस्तीमा डोजर चल्यो, जुन कदमले धेरै सुकुम्बासी घर परिवार विस्थापित भए। केहीले त वर्षौंदेखि बस्दै आएको आफ्नो घरमा डोजर चलाइएको पीडा खप्न नसकेर प्राण नै त्याग गरेका घटनाहरू पनि सार्वजनिक भएका छन्। सरकारको निर्देशनमा एकाएक चलेको डोजर आतंकपछि केहीले प्रधानमन्त्री बालेन्द्र शाहमा मानवीयता र दया भाव नै नरहेको स्पष्ट पारेका छन्। यसपछि सुकुम्बासीको प्रभावकारी व्यवस्थापन नभइरहेको अवस्थामा पनि बालेन चरित्रमाथि उही खालका अपेक्षित निरन्तर लागि आरोप आक्षेपहरू निरन्तर लागि नै रहेका छन्। तर उनले बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदको सदस्य रहेका गृहमन्त्री सुदन गुरुङ भने बालेन चरित्रको ठिक विपरीत प्रस्तुत भइराखेका छन्। यसअघि पहिलो चरण नै मन्त्री बने पनि सुदन गुरुङ विवादित व्यापारीहरूसँग नाम जोडिएपछि राजीनामा दिन बाध्य भए। तर मंगलबार मात्रै फेरि गृहमन्त्रीमा नियुक्त भएका उनी जनताको सेवाका लागि भन्दै फिल्डमै खटिन थालेका छन्। बिहिबारकै विपद व्यवस्थापन समितिको बैठकमा समेत उनले सुकुम्बासी बस्ती हटाउने सम्बन्धमा सरकारबाट भएका कमी कमजोरीप्रति माफी नै माग गरेका छन्। यति मात्रै होइन, गृहमन्त्री सुदन गुरुङ अन्याय र अत्याचारमा परेका तथा न्यायको खोजीमा सडकमा भौतारिरहेकाहरूको समस्या सुन्न बिहिबार माइती घरमै पुगेका हुन्। उनले माइती घरमा विभिन्न माग राखेर आन्दोलनमा रहेकाहरूको गुनासो समेत सुनेका छन्। केही त आफूहरूलाई भेट्न गृहमन्त्री नै आएपछि भक्कानिएका समेत देखिएका थिए। यो आधारले गृहमन्त्री सुदन गुरुङ विभिन्न तवरले अन्याय र अत्याचारमा परेका नागरिकहरूको न्यायका लागि आफै फिल्डमा खटिएको देखिएको छ। उनले अन्यायमा परेकाहरूको भन्दै माइतीघरमा न्यायका लागि आन्दोलन गरिरहेकाहरूको आवाज सुन्दै नीतिगत मध्यस्थता आफू गर्न तयार रहेको प्रतिक्रिया समेत दिएका छन्। जुन गृहमन्त्रीको चरित्रलाई बालेन चरित्रको ठिक विपरीत भनेर परिभाषित समेत गर्न थालिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमाले पुनर्गठनको बहस चलेको छ। कार्यदलसँगको छलफल लगत्तै केपी शर्मा ओलीले नेताहरूलाई गुड्डु बोलाएका छन्। पछिल्लो समय केपी शर्मा ओलीले आफ्नो पद थाती राख्नको लागि निकै कोसिस गरेको देखिएको छ। नेकपा एमाले पुनर्गठन कार्यदल सक्रिय भएसँगै अध्यक्ष केपी शर्मा ओलीले पनि छलफल थालेका छन्। शनिबार पुनर्गठन कार्यदलले बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य, प्रदेश पदाधिकारी र जिल्ला अध्यक्षसँग छलफल गर्दैछ। कार्यदलले झण्डै 20 दिन विलम्ब।